दर्शकवृन्द, टक टाइमको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विश्वव्यापी रूपमा आएको कोरोना भाइरस, त्यसको महामारी र त्यसले सिर्जना गरेका अवस्थाका बावजुद आम नागरिकको जनजीवनलाई कसरी सहज ढङ्गले अगाडि बढाउने भन्ने विषयमा चर्चा परिचर्चा गरिरहँदा हामीले पछिल्ला केही कार्यक्रमहरू त्यसैमा केन्द्रित गरेका छौँ। कोरोनाको महामारी र त्यसले सृजना गरेको अवस्थाकै कारण पनि नेपालको महिला हिंसाको श्रृङ्खला हेर्ने हो भने त्यस पछाडि पनि यस्ता घटनाहरूको अवस्थामा बढोत्तरी नै छ। महिला बालबालिका विरुद्धका हिंसात्मक घटनाहरू बढ्दै गर्दाखेरि त्यसबाट बच्नको निमित्त राज्यले के गर्ने, कानुनी हिसाबले के गर्ने, प्रहरी संयन्त्रले के गर्ने, यी यावत प्रश्नहरू छँदैछन्। कोरोनाको कहरमा पनि महिला हिंसा किन बढिराख्यो र कोरोना कहिले अन्त्य हुन्छ भन्ने किटान अझै गर्न नसकिराखेको परिप्रेक्ष्यमा कोरोना सँगसँगै महिला बालबालिका सुरक्षित हुने उपाय चाहिँ कसरी अपनाउने भन्ने विषय मूलत आज हामीले उठाउन खोजेको विषय हो। यसका निमित्त हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकजना नेत्री, सांसद र लैङ्गिक न्यायका लागि सङ्घीय सांसद समूहको संयोजक बिन्दा पाण्डेलाई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
यस्ता महामारीका बावजुद पनि यस्ता हिंसात्मक महिला हिंसासँग सम्बन्धित, बालबालिका हिंसासँग सम्बन्धित घटना चाहिँ नघट्ने रहेछन्। यहाँहरूले के चाहिँ अध्ययन गर्नुभएको छ? मानिसको मनोविज्ञान किन यस्तो त्रासदीमा पनि त्यसरी विशृङ्खलित हुँदो रहेछ?
अब सबैभन्दा पहिला त आज यो विषयमा जुन छलफल गर्नु बोलाउनु भएको छ त्यसको लागि धन्यवाद। र अहिले हामीले विश्वव्यापी हिसाबबाट पनि हेर्दाखेरिमा यो कोरोनाको कहर आइसके पछाडि चाहिँ धेरै मान्छेहरू घरैमा धेरै समय बिताउनु पर्ने, अनि त्यसपछि बाहिर गएर जुन हिसाबबाट आफ्नो काममा इङ्गेज हुनेदेखि लिएर मान्छे चाहिँ अलिकति होइन आफ्नो हिसाबबाट चाहिँ अब कामैसँग सम्बन्धित भएर नि फ्रेस हुने, साथीभाइसँग भेटघाट गर्ने आदि इत्यादिबाट चाहिँ नि वञ्चित हुनुपर्ने खालको स्थितिहरू भएका छन् र 24 घन्टा घर बस्नुपर्ने खालको, खास गरेर अब धेरै ठाउँमा चाहिँ लकडाउनहरू भएका छन्।
हजुर, लकडाउन या हजुर,
त्यो हिसाबले हेर्दाखेरिमा पनि अब मान्छेहरूमा एकदम चिडचिडाहट बढी होइन बढ्ने, त्यसपछि नैराश्यता बढ्ने, उदासीनता बढ्ने जस्ता कुराले पनि अर्कोतिर चाहिँ नि अब आम्दानी घट्ने, यी कुराले पनि अब अन्तिममा चाहिँ अलिकति शक्तिशालीले अब आफ्नो चाहिँ रिस भने पनि, राग भने पनि होइन, दिगदारी भने नि पोख्ने भनेको कमजोरमाथि नै हो र त्यो हिसाबले हेर्दाखेरिमा चाहिँ महिलामाथिको हिंसा चाहिँ यो विश्वव्यापी हिसाबले नै यो कोरोनाको जुन खालको यसको कहर बढेर गयो त्यो हिसाबले नै बढेको छ भन्ने चाहिँ नि देखिन्छ।
हजुर, सामान्यतया हेर्दाखेरि त हजुर
अब नेपालकै कुरो गर्दाखेरिमै पनि अब महिला विरुद्धको अरू खाले घरेलु हिंसाहरू पनि यो बिचमा चाहिँ अलिकति बढेका छन्। त्यसपछि अब मान्छेहरू डिप्रेसनमा जाने खालका कुराहरू पनि भएका छन्, त्यसले यो परामर्शका कुराहरू पनि यतिखेर एकदम धेरै बढेका छन्। र त्यसका बावजुद अब हाम्रोमा चाहिँ अहिले यो बिचमा एकदमै धेरै चाहिँ खास गरेर बालिका, किशोरी, त्यसपछि त्यो पनि गरिब वर्गका समुदायका अनि दलित समुदायका र अलिकति चाहिँ नि विकट ठाउँमा भएका ती बालिकाहरू चाहिँ अहिले सबभन्दा धेरै असुरक्षित भएको खालको स्थिति चाहिँ नि यो बिचको चाहिँ हामीले अब यसमा त कुनै अध्ययनै गर्नुपर्ने स्थिति छैन। दैनिक हिसाबबाट मिडियामा आएको चाहिँ घटनाहरूलाई मात्रै हेर्ने भने पनि एकदमै कहाली लाग्दो खालको कुरा छ र यो चाहिँ छोरीहरू कसरी सुरक्षित हुने भन्ने अहिले चाहिँ सबैको चाहिँ नि चिन्ताको विषय भएको छ।
मात्रै हेर्ने हो भने मैले बुझ्न खोजेको चाहिँ जस्तो सामान्यतया महामारी छ, जोसुकैलाई पनि महामारी हुनसक्छ, त्यो देखिने विषय भएन। स्वाभाविक हिसाबले जो पीडक छ त्यो पनि त ल उसँग पनि त कोरोना हुन सक्थ्यो कि भनेर डराउनु पर्ने, सार्वजनिक आवत जावत, हिँडडुल लगायतका गतिविधि कम भइराखेको बेलामा स्वाभाविक हिसाबले यो हिंसात्मक पाटो पनि कम हुनुपर्ने हो नि भन्ने सरसर्ती हेर्दा त त्यस्तो देखिन्छ।
होइन, सरसर्ती सबै मान्छेले यो कोरोनाको लागि चाहिँ नि एउटा गहिराइमा नै यसको असर के हुन्छ भन्ने हिसाबले बुझ्दाखेरिमा त त्यो तपाईँले भनेको कुरो ठिकै हो।
हजुर,
तर हाम्रो अहिले त झन्डै एक वर्ष हुन लागिसक्यो होइन, 9-10 महिना त भइ नै सक्यो। निरन्तर चाहिँ मिडियाले नि भनेको भनेको छ होइन, राज्यका अरू संयन्त्रले पनि, अरू चाहिँ नागरिकहरूको तर्फबाट पनि, अब के अरे यो मेडिकल सेक्टरकै चाहिँ नि स्वास्थ्य कर्मीहरूले त अझै धेरै चाहिँ भनिराख्दाखेरिमा पनि जबसम्म मान्छे आफै प्रभावित हुँदैन तबसम्म फेरि पनि यो कोरोनाको असरको बारेमा चाहिँ मान्छे त्यति धेरै सचेत भएको कुरा चाहिँ अहिले पनि बाटोमा हिँड्दाखेरि भन्ने हो भने अब यसको सिम्पल तरिका भनेको चाहिँ नि अब मास्क लगाउने, त्यसपछि हात धुने, हात धुने ठाउँ नहुँदाखेरि सेनिटाइजर लगाउने र कतै बस्दाखेरिमा पनि अलिकति चाहिँ नि दूरी मेन्टेन गरेर बस्ने भन्ने खालको कुरा छ।
सचेत नहुने रहेछ। दूरी कायम गर्ने। हजुर हजुर हजुर।
तर त्यो चाहिँ नि त्यही कुरा गरिरहँदाखेरिमा नि मान्छेले त्यो चाहिँ काम होइन व्यवहारमा चाहिँ नगर्ने खालको कुरो अझै पनि देखिन्छ भनेदेखि त्यसले गर्दा यो कुरालाई त्यसमा पनि अझै धेरै चाहिँ नि हाम्रो चाहिँ यो एउटा किशोर अवस्था र युवा अवस्थाका हाम्रा चाहिँ नि भाइ छोरा छोरीहरूमा त्यो धेरै छ।
छ।
त्यसले गर्दा यसलाई एकदमै धेरै मान्छेहरूले अनुभूति नै गर्ने हिसाबबाट यसलाई चाहिँ नि लिएको खालको स्थिति अझै पनि पाइएको छैन। त्यसले गर्दाखेरि यो हिंसाको कुरा पनि अब हिंसाको कुरो पीडकलाई पनि लागेको हुनसक्छ, पीडितलाई पनि लागेको हुनसक्छ भन्ने त्यो त अर्को अर्को चरणको कुरा रह्यो।
त्यसो हुँदा हजुर। हजुर,
आफैलाई चाहिँ लागिहाल्ला अथवा चाहिँ नि मैले चाहिँ कम्ती यो चाहिँ नि एकदम सामान्य 3वटा स्टेप चाहिँ मैले अपनाउनुपर्छ भन्ने कुरामा पनि अझै पनि मान्छे सचेत भइसकेको स्थिति छैन।
सचेत भएको देखिएन। जस्तो यी घटनाहरू बढ्नुको पछाडि के यी अहिले चाहिँ पछिल्लो चरणमा परिवारभित्रै अथवा जो जोसँग सीमित छ, सीमित घेराभित्र त्यहीँभित्रै यी घटनाहरू बढेका हुन्? जस्तो पहिला जस्तो सामूहिक जमघट आवत जावत त्यो कम हुँदाखेरि यसका बावजुद पनि घटना त बढिराखेका छन् भनेपछि परिवारभित्रै अथवा आफन्तबाटै यस्ता घटना बढेका हुन्?
होइन, यसमा त दुइटै कुरा हो। एउटा कुरा भनेको चाहिँ नि अहिले अब दर्ता होइन राज्य समक्ष आइपुगेका घटनाहरूलाई मात्र विश्लेषण गर्दा नि झन्डै चाहिँ 90% घटनाहरू आफन्त र चिनजान छरछिमेकबाटै भएको छ भन्ने खालको कुरा नै छ।
हजुर
त्यसले गर्दाखेरि अब त्यो 10% जति घटनाहरू मात्रै त्यो चाहिँ चिनजान नभएका मान्छेहरू बाह्य मान्छेबाट भएको भन्ने खालको कुराहरू छ।
हजुर।
र अर्को चाहिँ अब यसको कारण के भन्दाखेरिमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब पहिला चाहिँ एक खालको धर्मको डर भन्ने हुन्थ्यो मान्छेमा, अहिले चाहिँ नि धर्मको डर पनि भएन र मान्छेले जुन ढङ्गबाट एउटा चाहिँ नैतिकताको अथवा नैतिक शिक्षा चाहिँ हुनुपर्थ्यो र त्यो चाहिँ सानैदेखि जन्मेदेखि घर परिवारबाट नै त्यो कुरा चाहिँ हाम्रा छोराछोरीहरूलाई, किन भन्दा पहिला हाम्रा आमा बुवाहरूले भन्नुहुन्थ्यो नि यस्तो नगर पाप लाग्छ, त्यस्तो नगर पाप लाग्छ भनेर भन्नुहुन्थ्यो।
हजुर।
अनि त्यतिखेर चाहिँ किन भन्दा हामी सानो हुँदाखेरिमा चाहिँ त्यो धर्मसँग जोडिएको थियो।
जोडियो। हजुर।
तर अहिले पछिल्लो चरणमा आइसके पछाडि चाहिँ अब यो चाहिँ हाम्रो समाज चाहिँ अब धर्मबाट चल्ने भन्दा नि कानुनबाट चल्न थालेको छ। अहिले यो चाहिँ नि धार्मिक कानुन, धार्मिक नियमबाट चाहिँ नि राज्यको कानुनबाट चाहिँ नि अब समाज चल्नुपर्छ भन्ने हिसाबले अहिले रूपान्तरण हुँदैछ। र त्यो कानुन अनुसार चल्ने खालको कुरामा चाहिँ नि सानैमा घर परिवारमै आमा बुवाहरूले चाहिँ यस्तो गर्नु हुँदैन है, त्यसमा यस्तो कानुन छ, यस्तो कारवाही हुन्छ, यस्तो अपराध हुन्छ, यस्तो नैतिकता, यो नैतिकतासँग जोडिएको कुरा हो, यो चरित्रसँग जोडिएको खालको कुरा हो भनेर चाहिँ आमा बुवाहरूले घर परिवारमै पनि आजकलभरि केटाकेटीहरूलाई सिकाउने खालको स्थिति छैन, एउटा कुरा।
हजुर। छैन,
दोस्रो कुरा भनेको हामी चाहिँ नि मानव भइसके पछाडि म आफूले गर्नु हुँदैन पहिलो कुरा, र अर्कोले गरेको देखियो भने पनि अर्कोलाई पनि हामीले चाहिँ त्यो कुरो गर्नु हुँदैन है भन्ने हिसाबबाट हामीले अर्कोलाई पनि सचेत गराउनुपर्छ र अर्कोलाई पनि त्यस्ता अपराधिक क्रियाकलापहरू अथवा अनैतिक होइन गैरचारित्रिक कुराहरूबाट चाहिँ रोक्नुपर्छ भन्ने खालको कुरा पनि हामीले न परिवारमा सिकायौँ, न समुदायमा सिकायौँ, न हामीले विद्यालयमा सिकायौँ।
रोक्नुपर्छ। पाठ्यक्रममा नसमेटियो त्यो।
त्यसले गर्दाखेरिमा अब यो चाहिँ नि अनिखेर नयाँ युवाहरूलाई अनि अहिले चाहिँ फेरि अब त्यसको थपमा भनेको चाहिँ जुन ढङ्गबाट अहिले यो सामाजिक सञ्जालहरू आएका छ, अब त्यसमा चाहिँ त्यसलाई सदुपयोग गर्न सक्दा त्यसको राम्रो सदुपयोग हुन्थ्यो, त्यसको चाहिँ दुरुपयोग पनि भइराखेको खालका कुराहरू छन्।
हजुर। एक आपसमा सम्पर्क सहज गर्ने माध्यम भयो।
र एक आपसमा सम्पर्क अनि त्यसमा चाहिँ नि अब त्यो खालका चाहिँ नि अलिकति पोर्न साइटहरू पनि अहिले धेरै भइराख्ने। अब विकसित मुलुकहरूमा जस्तो यो कुन साइट हेर्ने नहेर्ने, अब केटाकेटीहरूले आफ्नो केटाकेटीहरूले दिनभरि चाहिँ त्यो खालको डिभाइसहरू चलाएको छ भने पनि बेलुकी आमा बुवाहरूले चाहिँ त्यसलाई चेक गर्ने होइन, के चलाए यिनीहरूले, किन भन्दा त्यो त थाहा हुन्छ, तर हाम्रो आमा बुवाको त त्यो लेभल पनि छैन।
मोनिटर गर्ने। हजुर हजुर। छैन। हजुर
त्यसले गर्दाखेरि अब यो चाहिँ हामीले जुन सामाजिक सञ्जालदेखि होइन अहिले चाहिँ इन्टरनेटको फेसिलिटीलाई प्रयोग गर्ने कुरामा पनि हाम्रो अभिभावकहरूले त्यसलाई सदुपयोग कसरी गर्ने र चेक गर्ने भन्ने स्थितिमा नै पुगेनौँ।
हजुर।
अब त्यो चाहिँ सबभन्दा धेरै जान्ने भनेका फेरि हाम्रा चाहिँ नयाँ जेनेरेसनका चाहिँ होइन युवा किशोरहरू, किशोर किशोरीहरू भए। त्यस पछाडि घर परिवारदेखि नै त्यो चाहिँ नि जोगा होइन सिकाउने खालको कुरो। अर्को चाहिँ नि अब हाम्रा थुप्रै चाहिँ घटनाहरू पनि कस्तो भयो भन्दा मिडियामा पनि घटना घट्यो भन्ने खालको कुरा चाहिँ आउँछ, तर त्यो घटना घटिसकेपछि त्यो अपराधीलाई के कारवाही भयो भन्ने कुरा चाहिँ आउँदैन।
र कानुनमा के छ भन्ने खालको कुरा नि आउँदैन। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब चाहिँ हाम्रो मिडियाहरूले पनि घटनाको समाचार ल्याउने एकदमै राम्रो काम गर्नुभएको छ।
हजुर।
त्यसमा सँगसँगै चाहिँ त्यस्तो खालको अपराध गर्दा, त्यस्तो खालको चाहिँ घटनाहरू घट्दा कानुनले यसो भन्छ है भन्ने कुरा पनि एक लाइन चाहिँ थपिदिन सकियो र त्यसपछि यतिवटा चाहिँ 6 महिनामा, 3 महिनामा, 1 महिनामा यतिवटा घटना घट्यो भन्नुको साथसाथै यतिजनालाई चाहिँ यस्तो खालको कारवाही भयो भन्ने कुरा पनि चाहिँ अब मिडियाले त्यो दुईटा कुरालाई नै जोड्न, त्यो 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 जोडियो भने चाहिँ त्यसले पनि अलिकति सचेतनालाई चाहिँ सहयोग गर्छ जस्तो चाहिँ लाग्छ।
आयो भने त्यसले कम्तीमा मानिसमा चेतना ल्याउँछ। हुन त यहाँले यो प्रश्न धेरै सामना पनि गर्नुभएको होला, पछिल्लो चरणमा एकदमै धेरै जिज्ञासाको रूपमा पनि आउँछ। यौनजन्य हिंसाका घटनाहरू पछिल्लो चरणमा बढेकै हुन् अथवा सार्वजनिक मात्रै भएका हुन्, अथवा विगतमा हुन्थे, लुक्थे, ढाकछोप गरिन्थ्यो, अहिले सार्वजनिक मात्रै भएको के छ? अब अध्ययनले के भन्छ, यहाँहरू कुन निष्कर्षमा हुनुहुन्छ?
यसमा होइन, यसमा पनि म चाहिँ फेरि एकदम सिरियस यसको अध्ययन भएको छ जस्तो मलाई लाग्दैन।
हजुर,
अहिले जति पनि चाहिँ नि मिडियाले त्यो कुरो बाहिर ल्याउँछ अनि त्यस पछाडि त्यसलाई चाहिँ नि घटनालाई चाहिँ अनि त्यसपछि राज्य समक्ष लैजाने होइन, त्यसपछि दर्ता गर्ने, कारबाहीको प्रक्रिया अगाडि बढाउने खालका कुराहरू छन्।
घटनाको प्रतिक्रियाका रूपमा। हजुर।
र अब यसमा मिडियाले घटनाहरूलाई बाहिर ल्याएको कारणले गर्दाखेरिमा पनि हिजो यस्ता खालका घटनाहरू घट्थे, बाहिर आउँदैन थियो, अहिले त्यो खालका कुराहरू होइन बाहिर आएका पनि छन्। र अर्को कुरा चाहिँ मैले अघि पनि भने, जुन ढङ्गबाट अहिले चाहिँ नि अब त्यो अनावश्यक किसिमका चाहिँ नि इन्फर्मेसनहरू हाम्रा चाहिँ अलिकति चाहिँ यङ जेनेरेसनले चाहिँ प्राप्त गर्ने खालको कुराले पनि उनीहरूमा किन भन्दा त्यो उमेर भनेको एक खालको चाहिँ नि कौतूहलताको उमेर हो होइन, के हुन्छ यस्तो उस भन्ने खालको कुराहरूले पनि त्यसले चाहिँ उनीहरूलाई चाहिँ त्यो गर्न हुँदैन है, त्यो चाहिँ यस्तो नराम्रो कुरा हो है, त्यसका विरुद्धमा हामी लाग्नुपर्छ है भन्ने शिक्षा चाहिँ नपाउने, तर त्यसको चाहिँ ती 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 खालका सूचनाहरू चाहिँ उनीहरूले पाउने कुराले घटना बढेको पनि छ भन्ने पनि लाग्छ।
जस्तो अब यसमा यसप्रतिको चाहिँ राज्यले गर्ने व्यवहार, राज्यले लिने चाहिँ इनिसिएसन कस्तो छ भन्ने कुराले पनि पीडकहरूको मनोविज्ञान कस्तो बन्छ भन्ने कुरामा असर पार्छ होला। धेरैले पछिल्लो चरणमा उदाहरण दिने गरेको र हामीले पनि सम्भवतः यो कार्यक्रममा ती विषय उठाएनौँ भने अपुरो हुने खालको जस्तो अवस्था, जस्तो निर्मला पन्तको हत्यासँग सम्बन्धित, बलात्कारसँग सम्बन्धित यस्ता घटनामा राज्य सशक्त भएर उत्रन नसक्नुको परिणाम पनि हो, के लाग्छ यहाँलाई?
अनि त्यसमा हामीले त्यसलाई अलि फरक फरक एङ्गलबाट हेर्नुपर्छ भन्ने नै लाग्छ। जस्तो चाहिँ निर्मला पन्तको घटना एउटा हो, अब त्यो घटना टुङ्गिन नपाउँदै अहिले त्योभन्दा पनि विभत्स हिसाबबाट अर्को पनि घटना घट्यो, सम्झना विकको।
हजुर।
अब त्यो सम्झना विकको घटनालाई हामीले हेर्दाखेरिमा चाहिँ के के कुरा चाहिँ लाग्छ भन्दाखेरि त्यसमा समाज अहिले पनि समाजले यस्ता खालका आपराधिक घटना घट्ने खालको कुरालाई पीडकलाई भन्दा पनि पीडितको चाहिँ नि इज्जत मर्यादा होइन भन्ने खालका कुराहरू चाहिँ जोडिने खालका कुराले नि कतिपय त्यस्ता घटनाहरू चाहिँ नि गुपचुप गराउने खालको स्थितिहरू पनि छन्। र अर्को चाहिँ यस्ता खालका घटनाहरू घटिसके पछाडि जस्तो चाहिँ राज्यले पीडित पक्षको अभिभावकत्व लिनुपर्छ भन्ने खालको कुरा नहुँदाखेरिमा पनि यस्ता कतिपय घटनाहरू अहिले पनि लुकेर बसेको खालको स्थिति पनि छ।
हजुर।
र निर्मलाकै केसमा चाहिँ हामीले जोड्ने हो भने पनि निर्मलाकै केसमा अब त्यसमा चाहिँ नि अब थुप्रै ठाउँबाट त्यसमा कमजोरी भयो भन्ने कुरा हामीले धेरै पटक कुरा गरिसकेका छौँ। त्यसमा चाहिँ नि अब अनुसन्धानमा पनि कमजोरी भए, त्यसमा चाहिँ नि सुरुमा मुचुल्का गर्ने बेलादेखि नै पनि कमजोरी भए, त्यसमा नागरिक समाजको नाममा जे भयो त्यहाँ पनि कमजोरी भए होइन।
कमजोर। हजुर।
अब त्यसमा चाहिँ नि धेरै धेरै पक्षहरू त्यसमा जोडिएका छन्। तर त्यो पक्षबाट हामीले चाहिँ सिक्नुपर्ने कुरा भनेको चाहिँ जे कुरो त्यहाँ कमजोरी भएको छ ती कुराहरूलाई चाहिँ अब नागरिक समाजले पनि सोच्नु पर्यो र राजनैतिक पक्षहरूले पनि सोच्नु पर्यो, राज्यले पनि सोच्नु पर्यो। र यो चाहिँ जुन खालको चाहिँ मुचुल्का उठाउनेदेखि लिएर त्यसको अनुसन्धानको जुन प्रक्रिया हो त्यो प्रक्रियाको लागि चाहिँ अहिले जुन खालको संयन्त्र छ राज्यले त्यसको लागि चाहिँ यस्ता खालका घटनामा छुट्टै चाहिँ नि एउटा चाहिँ नि होइन एउटा सेक्सनै बनाउनु पर्ने हो कि छुट्टै हिसाबबाट चाहिँ तालिमै दिनुपर्ने हो कि।
न्यायिक निकाय अथवा नियम। हजुर
न्यायिक निकाय जाने भनेको त अझ त्योभन्दा पछाडि हो, त्योभन्दा पहिला त हाम्रो त सुरक्षा निकायले नै गर्छ नि त।
हजुर हजुर हजुर
अब सुरक्षा निकायभित्रैको अनुसन्धान गर्ने कुरालाई पनि अझै हामीले कसरी चाहिँ नि एउटा लैङ्गिक हिसाबबाट हेर्दाखेरिमा पनि अझै कसरी चाहिँ त्यसलाई अलिकति सशक्त, कसरी चाहिँ अझै बढी विज्ञ होइन, कसरी चाहिँ अझै बढी चाहिँ प्रविधिहरूको प्रयोग भन्ने खालको कुरा चाहिँ जसरी हामीले जस्तो अख्तियारदेखि लगाएर छुट्टै चाहिँ नि टिम बनाउँछौँ नि त अनुसन्धानको, भने यो महिला विरुद्ध अथवा चाहिँ लैङ्गिक हिंसा विरुद्धको अनुसन्धानमा पनि त्यो खालको व्यवस्था गर्नुपर्ने चाहिँ जरुरी अहिलेको समयले माग गर्यो भन्ने लाग्छ।
हजुर हजुर सीमित मात्रामा नेपाल प्रहरीले बनाएका महिला सेल अथवा ती त एउटा धेरै सामान्य कुराहरू भयो
होइन, त्यसले त त्यो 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 तहको त्यो गहिराइमा अनुसन्धान गर्न त त्यसले सक्दैन र त्यो अनुसन्धान गर्ने ठाउँमा फेरि पनि तपाईँ जस्तो सुकै भए पनि हाम्रो अहिलेको समाजमै पनि एउटा महिलामा गएर एउटा होइन चिनजान नभएको एउटा पुरुष होइन, त्यो पनि एकदम चाहिँ नि राज्यको चाहिँ अधिकारी भएर गएर चाहिँ नि सोद्धाखेरिमा उसले खुलस्त सबै कुरो भन्न सक्ने खालको कुराहरू चाहिँ त्यो छैन।
भन्न सक्दैन। हजुर।
त्यसले गर्दा यो लैङ्गिक हिंसासँग सम्बन्धित खालको कुरामा चाहिँ तालिम पनि विशेष तालिम चाहिन्छ र त्यसको कम्पोजिसन बनाउँदाखेरिमा पनि त्यसमा महिला अनुसन्धानकर्ताहरूको सङ्ख्या एकदमै बढाउन जरुरी छ।
अब के गर्ने भन्ने कुरामा जानुभन्दा अगाडि चाहिँ राज्यले अहिले गरिराखेको, यहाँ त एकजना सांसद हुनुहुन्छ, नीति निर्माणको तहमा हुनुहुन्छ, एकजना अभियन्ता हुनुहुन्छ, के कस्ता घटना कसरी डिल भइराखेका छन् भन्ने कुरा लगभग यहाँको नजरमा छ भनेपछि राज्यले जसरी त्यसका प्रति त्यसका विरुद्धको व्यवहार गरिराखेको छ, नेपाल प्रहरीले, सिङ्गो चाहिँ प्रशासनले, त्यो आफैमा उपयुक्त या पर्याप्त छ कि छैन, कसरी?
होइन, पर्याप्त त छैन, पर्याप्त छैन।
हजुर
त्यही कारणले गर्दाखेरि नै हामीले चाहिँ अनुसन्धानको कुरादेखि नै पनि यसलाई चाहिँ फेरि हामीले पुनर्विचार गर्ने र पुनर्संरचना गर्नुपर्ने खालको कुरा छ। त्यसपछि तपाईँ चाहिँ अदालतकै कुरामा अदालतसम्म मुद्दा पुगिसकेको चाहिँ कुरा गर्ने हो भने पनि अस्ति भर्खर एउटा आर्टिकल पनि आएको थियो कान्तिपुरमा, मैले पढेको थिएँ र अब त्यसमा चाहिँ सर्वोच्च अदालतले त 10 वर्ष पहिला नै फास्ट ट्र्याक चाहिँ बनाऊ भन्ने हिसाबले निर्देशन दिइसक्दाखेरि आजका मितिसम्म पनि यो महिला लैङ्गिक हिंसालाई हेर्नको लागि छुट्टै त्यो खालको चाहिँ फास्ट ट्र्याक अदालत चाहिँ न्यायिक संयन्त्र अहिलेसम्म बनेको छैन, त्यो बनाउन जरुरी छ। र त्यसमा पनि त्यही विषयमा चाहिँ नि त्यो विषय आएसम्म त्यसैमा हेर्नको लागि चाहिँ नि डेडिकेटेड चाहिँ नि हाम्रा होइन न्यायाधीशहरू पनि हुनुपर्छ।
हजुर
किन भन्दा त्यही विषयमा उहाँहरू चाहिँ निरन्तर लाग्नुभयो भनेदेखि उहाँहरूका अनुभव र अनुभूति त्यस पछाडि चाहिँ उहाँहरूका चाहिँ अध्ययनले पनि अब फरक हिसाबबाट चाहिँ उहाँहरूको विज्ञतामा त्यो विकास गर्छ। त्यसले गर्दा यो चाहिँ राज्य संयन्त्रले त्यो हिसाबबाट चाहिँ यसलाई अरू सशक्त बनाउन जरुरी छ।
भने 66 सालमै सर्वोच्च अदालतले दिएको निर्देशन समेत पालना नहुँदाखेरि पनि हजुर
अहिलेसम्म कार्यान्वयन भएको छैन। अब यसलाई कमेन्ट मात्र गर्ने भन्दा नि अब इमिडिएट यसपालि चाहिँ नि हामी जुन ढङ्गबाट कुरा गरिरहेका छौँ यसलाई चाहिँ नि अब व्यवस्था गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ हामीले उठाइरहेका छौँ।
फास्ट ट्र्याकबाट हुने न्याय प्रणाली भन्ने चाहिँ कसरी सम्भव छ? जस्तो मैले त्यसैमा जोड्न खोजेको चाहिँ के पनि हो भने अहिले पनि सङ्घीय संरचनामा देश गइसके पछाडि बनेका स्थानीय सरकारहरू नै भन्छौँ हामी, प्रदेश सरकार अथवा यस्ता पालिकाहरूका चाहिँ उपाध्यक्ष, उनीहरूलाई जुन न्यायिक काम गर्ने जिम्मा समेत दिएको छ र ती प्राय सबै महिला नै छन् होइन। त्यस हिसाबले पनि यी यस्ता घटना र त्यसका उप हुने राज्यले लिने इनिसिएसनमा त अलिकति तदारुकता, अलिकति चाहिँ छरितोपन देखिनुपर्ने होइन?
होइन, यसमा त यस्तो रह्यो, यो हामी अहिले जुन किसिमको होइन खास गरेर यो जबरजस्ती करणीसँग सम्बन्धित खालको कुराहरू हो भने अथवा आपराधिक कुराहरूमा त स्थानीय तहको न्यायिक समितिले त्यो त अर्धन्यायिक हिसाबको मात्रै नै हो।
हजुर
र एउटा कुरा, अर्को कुरा भनेको चाहिँ अब त्यसलाई अर्धन्यायिक अधिकार चाहिँ दिएको छ, तर अब त्यसमा चाहिँ निर्वाचित भएका मान्छेले सबै कुरो त जान्दैनन् नि त।
जान्दैनन्। हजुर
तर त्यो अर्धन्यायिक होइन समितिमा बसेर होइन त्यो चाहिँ नि न्यायिक समितिमा बसेर काम गर्नको लागि चाहिँ त्यहाँ एउटा कानुन अधिकृतको सम्म पनि व्यवस्था गरेको छैन।
हजुर
त्यसले गर्दाखेरि कम्तीमा पनि यो चाहिँ 753वटा जुन स्थानीय पालिकाहरू छन्, पालिकाहरूमा त्यो होइन कानुन अधिकृतको चाहिँ व्यवस्था गर्नुपर्छ र त्यसमा पनि सम्भव भएसम्म महिला चाहिँ नि कानुनविदहरूलाई नै राख्नुपर्छ भन्ने खालको कुरा चाहिँ अब महिला राख्नुपर्छ भन्ने चाहिँ त्यो प्राथमिकताको कुरा रहे, तर त्यसमा एकजना कानुन अधिकृत चाहिँ राख्नै पर्छ भन्ने खालको कुरालाई चाहिँ हामीले अब पटक पटक संसदमा पनि संसदभन्दा बाहिर पनि उठाइरहेका छौँ र स्थानीय तहबाट पनि त्यो चाहिँ नि उहाँहरूले माग पनि गरिराख्नु भएको छ।
हजुर
तर अझै पनि राज्यले व्यवस्था गरिसकेको स्थिति चाहिँ छैन। अब सङ्घीयतामा गइसकेपछि यति धेरै चाहिँ नि आवश्यकताको विषय, समाजलाई सबभन्दा पहिलो कुरो भनेको त सुरक्षित बनाउने कुरा हो नि त। नागरिकलाई हामी अहिले चाहिँ जुन समृद्ध नेपालको कुरा गरिरहेछौँ, समृद्धि भनेको चाहिँ नि के अरे आर्थिक पक्षको चाहिँ नि डालो मात्रै होइन नि। सबैभन्दा पहिला त यो धरतीमा हिँड्दाखेरिमा हरेक नागरिकले म सुरक्षित छु भनेर चाहिँ यो के भन्छ 24 घन्टाको घडीको जुन चाहिँ सुई घुमेको बेलामा कुनै पनि बेलामा म सुरक्षित छु भनेर नागरिकलाई सुरक्षित अनुभूति गराउन सक्यो भने सबैभन्दा समृद्ध समाज भनेको चाहिँ त्यो हो भन्ने लाग्छ। त्यो समृद्ध समाज बनाउनको लागि स्थानीय तहले पनि कानुनी हिसाबबाट पनि त्यो खालको गर्ने खालको कुरालाई चाहिँ अब केन्द्रबाटै नतोके पनि आफ्नै साधन स्रोतबाट पनि सोच्नु पर्थ्यो।
हजुर।
तर त्यो चाहिँ नि अब पालिकाहरू पनि अब भएको जति रिसोर्सेस भने चाहिँ विकास भनेको चाहिँ नि के अरे डाँडा फोर्ने नै हो, बाटो बनाउने नै हो भन्ने मात्रै जुन छ नि, त्यसले मानवीय विकास चाहिँ विकासको पहिलो पक्ष हो।
भौतिक निर्माण। हजुर हजुर।
मानवीय विकास भयो भनेदेखि भौतिक विकासलाई उनीहरूले सदुपयोग गर्न सक्छन्। मानवीय विकास भएन, मानवीय चेतना भएन भने भौतिक विकास भयो भने त्यसको दुरुपयोग भन्दा अरू केही पनि हुँदैन भन्ने चेतना चाहिँ हाम्रो पालिकाहरूमा निर्वाचित हुनुभएको साथीहरूले पनि बुझ्न जरुरी छ। अब त्यसलाई उहाँहरूले बिस्तारै बुझ्दै हुनुहुन्छ, तर अलि ढिला भइसक्यो, गतिलाई अलि तीव्र बनाउन जरुरी छ भन्ने चाहिँ नि आग्रह हो।
जस्तो लैङ्गिक हिंसासँग सम्बन्धित विषयहरू आउँदा बित्तिकै सशक्त कानुन भएन, सशक्त नियम भएन भन्ने खालका क्रिया प्रतिक्रियाहरू प्राय आइ नै रहने गर्छन्। संविधानकै व्यवस्था हेर्ने हो भने पनि त्यो दण्डनीय मात्रै होइन, क्षतिपूर्ति समेत दिनुपर्ने कुराहरू यहाँहरूले नै बनाउनु भएको छ होइन। तैपनि समस्या कहाँनिर गुजुल्टिएको छ?
यसमा तिन चारवटा एङ्गलबाट हेर्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरो चाहिँ कानुन पर्याप्त छ कि छैन भन्ने खालको कुरो चाहिँ बनेको कानुन कार्यान्वयनमा गयो कि गएन भन्नेबाट चाहिँ मापन गर्न सकिन्छ।
हजुर।
अहिलेसम्म चाहिँ हामीले जति पनि कानुनहरू बनायौँ त्यो संविधानमै लेखेको कुरा र त्यो संविधानभन्दा पछाडि अहिले जुन हाम्रो चाहिँ अपराध संहिता आयो होइन, देवानी संहिता आयो, अब यो नयाँ कानुनहरू आइसके पछाडि त्यो कानुनहरू कार्यान्वयनमा जानको लागि त पहिला त नागरिकले थाहा पाउनु पर्यो नि। तर आज हामीले त्यसको चाहिँ होइन सर्वेक्षण गर्ने हो भने कति प्रतिशत मान्छेले यो नयाँ कानुन थाहा पाए होलान् भन्ने खालको कुरो चाहिँ हामी अन्दाज गर्दा चाहिँ नि यो हामीले जति चाहिँ नि नागरिकको बिचमा पुर्याउनु पर्थ्यो त्यो पुगेको छैन। जब नागरिकको बिचमै त्यो पुगेको छैन भने त्यसको कार्यान्वयन त राम्रोसँग हुने खालको स्थिति नै भएको छैन। त्यसले गर्दा पहिलो कुरो भनेको कानुन बनेको कानुन नागरिकले थाहा पाए कि थाहा पाएनन् भन्ने खालको कुरो र कार्यान्वयनमा गए कि गएन भन्ने खालको कुरोबाट चाहिँ अनि त्यसपछि मापन गर्न सकिन्छ। त्यसले गर्दाखेरि अहिले बनेका धेरै कानुनहरू चाहिँ नि छन्, तर अस्ति भन्नुहोस् न, पहिलाको मुलुकी ऐनमा चाहिँ यदि कोही पनि महिलामाथि अथवा कोही के महिलामाथि चाहिँ नि जबरजस्ती करणी गर्न कोही आउँदाखेरि इमिडिएट कसैले त्यतिखेर चाहिँ नि आत्मरक्षाको लागि के अरे प्रत्याक्रमण गर्दाखेरिमा मऱ्यो भने पनि कसुर लाग्दैन भन्ने खालको जुन कुरा थियो नि, त्यो कुरो मुलुकी ऐनमा चाहिँ थियो, तर अहिले अपराध संहितामा छ कि छैन त भन्ने खालको कुरो धेरै मान्छेलाई थाहै थिएन।
हजुर।
अस्ति जब धनकुटामा एउटा घटना घट्यो, त्यो घटना घटिसके पछाडि चाहिँ यो चाहिँ अपराध संहितामा छ कि छैन त भन्दाखेरि त्यसको चाहिँ दफा 26 कि कतिमा चाहिँ त्यो कुरा चाहिँ छ भन्ने खालको कुरा।
हजुर।
यस्ता कुराहरू चाहिँ नि नागरिकको बिचमा पनि पुगेको छैन। मिडियाहरूले पनि यी कुराहरूलाई चाहिँ बाहिर होइन, अहिले त सबैभन्दा ठुलो जनताले थाहा पाउने सुन्ने भनेको त मिडिया, त्यसमा पनि अब टोल टोलमै समुदाय समुदायमै भएको एफएमहरू नै हो होइन।
प्रशस्त छलफल। हजुर।
त्यसले गर्दा त्यो समुदाय
ती एफएमहरूलाई पनि दिने खुराक भने चाहिँ यहाँहरू जस्ता सामाजिक अथवा राजनैतिक सङ्गठन देशैभरि भएकाहरूको अभियान पनि हो।
त्यो होइन, त्यो मात्रै पनि होइन हाम्रो त्यो हामी पनि हौँ होइन, तर मिडियाहरूले आफैले पनि यस्ता खालका चाहिँ नि उहाँहरूको त सामाजिक दायित्व पनि छ नि त।
हो हो।
त्यो सामाजिक उत्तरदायित्व अन्तर्गत पनि यस्ता खालका कुरा जब लेखिसकिए पछाडि त खोजेर अलिकति आफैले अध्ययन, अर्कोले आएर बोल्दै आएर दिउँला भन्ने मात्रै भन्दा पनि आफैले पनि अलिकति अध्ययन गर्ने र त्यो चाहिँ नि समाजलाई उपयोगी हुने कुराहरू चाहिँ दिने कुरा पनि चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। एउटा पक्ष चाहिँ त्यो कानुनको पक्ष त्यो त रह्यो।
हजुर।
अर्को चाहिँ कतिपय पक्षमा कानुन अपुग छ भन्ने पनि छ, तर त्यो अपुग छ भन्ने दुई तिनवटा एङ्गलबाट हेर्नुपर्छ। हामी जहिले पनि अपराधीलाई सजायको पाटोबाट मात्रै हेर्ने गर्छौँ। अपराधीको लाई सजाय दिने पाटोबाट पनि कस्ता खालका जघन्य अपराधमा चाहिँ अहिलेको कानुन नै पर्याप्त छ त भन्ने क्वेसन त उठेकै छ। त्यो भएर अहिले चाहिँ जस्तो अब केमिकल क्यास्ट्रेसनको कुरा अहिले एकदमै होइन उठिराखेको बहसमा आएको छ। त्यस पछाडि भनेको चाहिँ नि
त्यो भनेको सम्बन्धित अपराध गर्ने पुरुषलाई नपुंसक बनाउने,
अपराधीको खास खास खालका क्याटागोरीमा पर्नेहरूलाई चाहिँ नि उनीहरूलाई के भन्छ त्यो चाहिँ नि यौनजन्य क्रियाकलापमा चाहिँ प्यासिभ बनाउने खालको कुरा हो त्यो। अब त्यसलाई चाहिँ सामान्य भाषामा भन्दा नपुंसक भन्ने, अब त्यसलाई अलिकति चाहिँ नि अर्को भाषामा भन्दाखेरिमा त्यो चाहिँ नि रासायनिक बन्ध्याकरण भन्ने, तर त्यो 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 तहमा पनि जानुपर्छ।
सरल भाषामा भन्दा नपुंसक बनाउने। हजुर हजुर।
किन भन्दा तपाईँ भन्नु न,
तर त्यसले गर्ने फेरि चाहिँ सम्बन्धित व्यक्तिलाई उसको स्वास्थ्यमा पार्ने अन्य नकारात्मक असर।
होइन, त्यो पनि अर्को पार्ट।
हजुर
एउटा तपाईँ वर्ष दिनको बालिका अनि 3 वर्षको बालिका, 14 वर्षे बालिका माथि चाहिँ नि त्यो खालको जघन्य अपराध गरेको छ र उसले भौतिक शारीरिक हिसाबले ऊ चाहिँ रिकभर भयो भने जिन्दगीभरि ऊ चाहिँ आमा बन्न नसक्ने स्थितिमा पुर्याउने मान्छेहरू अपराधीहरू त्यो तहमा छन् भने अनि उसको चाहिँ नि अनि त्यो क्यास्ट्रेसन गर्न नि हुन्छ कि हुँदैन भन्ने खालको बहसमा त जानै हुँदैन भन्छु म। मलाई चाहिँ पर्सनल्ली सोध्नुहुन्छ भने एउटा कुरा।
अर्को कुरो भनेको एउटा छोरीको लागि सबैभन्दा धेरै संरक्षक हुनुपर्ने बाउ होइन, एउटा बहिनीको दिदीको लागि सबैभन्दा संरक्षक हुनुपर्ने दाजुभाइ होइन। अनि ती बाउ, ती दाई, ती भाइहरूले आफ्नै छोरी, आफ्नै दिदी, आफ्नै बहिनीमाथि त्यो खालको घटना घटाउँछन् भने तिनको चाहिँ फेरि शरीरमा के असर पर्छ र पर्दैन भने त्यो अपराधको तुलनामा त्यो कुरा चाहिँ नि कति तुलना गर्न लायक हो कि होइन, यो बहसको विषय चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
त्यसो त मृत्युदण्ड नै दिन सकिन्छ भन्ने खालका बहस पनि छन्, तर संविधानमा हजुर हजुर हजुर
किन होइन, मृत्युदण्ड त दिन सकिँदैन, त्यो किन, त्यो चाहिँ नि बहसको विषय। त्यहाँ जाने हो भने त सबभन्दा पहिला हामीले पार्लियामेन्टमा चाहिँ डिसिजन गर्नु पर्यो, हामी चाहिँ नि युएनबाट विथड्र गर्छौँ, अनि विथड्र गर्नु पर्यो, त्यसपछि संविधान संशोधन गर्नु पर्यो।
हजुर मैले खालि उठेका विषय मात्रै भने।
त्यहाँ त्यही त होइन, विषय उठेका छन्, तर त्यहाँ नगइकन पनि हामीले गर्न सक्ने यी विषयहरू पनि अहिले चाहिँ श्रम शिविरका कुरा उठेका छन्।
हजुर हजुर
त्यस पछाडि सर्वस्व सहितको चाहिँ नि आजीवन कारावासको कुरो उठेको छ, आजीवन कारावासको कुरो उठेको छ, त्यस पछाडि यो चाहिँ नि रासायनिक बन्ध्याकरणको कुराहरू उठेका छन्।
केमिकल कास्ट्रेसन। हजुर
यो कुराको लागि हामीलाई संविधानले पनि रोक्दैन र हामीलाई चाहिँ अन्तर्राष्ट्रिय प्रतिबद्धताले पनि रोक्दैन र जघन्य खालको अपराध गरेको ठाउँमा यस्ता विषयमा कानुन बन्नुपर्छ भन्ने बहस चाहिँ अहिले आएको छ। त्यो एउटा पक्ष।
तर आम रूपमा यो हजुर
म अर्को पक्ष भन्छु अझ, यो चाहिँ नि अब बहसको विषय, नयाँ बहसको विषय हो।
हो
तर पञ्चायतको अन्त्य गरेको चाहिँ नि अहिले 3 दशक बित्यो, तर अहिले पनि पञ्चायती बसेर मिलाउने र जसले अपराध गरेको छ अपराधीसँग बिहा गरिदिने खालका चाहिँ होइन, त्यो अपराधलाई चाहिँ अर्को ढङ्गबाट ढाकछोप गर्नेलाई कारवाही गर्ने कानुनको अभाव रहेछ।
ढाकछोप गर्ने हजुर
त्यसले गर्दा त्यो कानुन तुरुन्तै यो चाहिँ नि संसदको अधिवेशन पनि कुर्नु पर्दैन, यो चाहिँ अध्यादेशबाट ल्याउनुपर्छ भनेर हामीले अहिले त्यो माग गरिरहेछौँ।
अध्यादेशबाट पनि ल्याउन सकिन्छ। हजुर
यो चाहिँ नि अपराधीसँग जोडिएको कुरा भयो। त्योभन्दा पनि संवेदनशील विषय भनेको चाहिँ नि पीडितको पक्षमा चाहिँ हामी किन कम बहस गर्छौँ? पीडितको पक्षमा चाहिँ राज्यले सोच्नु पर्दैन, पीडितको पक्षमा चाहिँ नि समाजले चाहिँ आवाज उठाउनु पर्दैन, पीडितको पक्षमा चाहिँ नि मिडियाले चाहिँ नि वकालत गर्नु पर्दैन। त्यसले गर्दा अहिले हामीले चाहिँ 3-4 वटा कुरा चाहिँ नि गर्नै पर्छ भनेर अहिले उठाइराखेको चाहिँ के, म एउटा मात्रै भन्छु म तपाईँलाई।
भनेको यो हजुर हजुर
हामीले जुन बेलामा संविधान लेखिराखेका थियौँ, संविधानको महिलाको हक अन्तर्गत धारा 38 को 5 मा महिलाहरूको लागि चाहिँ नि शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षाको लागि विशेष व्यवस्था गर्न सकिनेछ भनेर भनेको छ। र त्यो भनेको चाहिँ नि सबै महिलाको लागि पनि गर्न सकिने भनेको। तर अहिले हामीले राज्यले सबै महिलाको लागि गर्न सक्दैन भने कम्तीमा पनि ती पीडित जो चाहिँ नि त्यसमा पनि खास गरेर बालिका र किशोरीहरू जसको अध्ययनमा असर परिरहेको छ, जसलाई चाहिँ नि आफ्नो गाउँमा सुरक्षित हिसाबले बस्न सकेका छैनन् र जो भोलि जो चाहिँ नि अलिकति होइन त्यो आफू रोजगारीमा जाने खालको स्थिति छ भने ती चाहिँ नि बालिकाहरू, किशोरीहरू अथवा अपराधका यी पीडितहरूलाई चाहिँ कम्तीमा पनि सुरक्षित आवासको व्यवस्था राज्यले गर्नुपर्छ।
हजुर
त्यसपछि उनीहरूको शिक्षा, उनीहरूको स्वास्थ्य र त्यस पछाडि रोजगारीमा उनीहरूलाई प्राथमिकतामा राख्ने खालको कानुन बन्नुपर्छ भन्ने खालको छ।
अध्ययनको रोजगारीको हजुर रोजगारी हजुर
र यो गयो भने के हुन्छ भन्दा म एउटा वाक्य चाहिँ फेरि पनि थपौँ, हामीले यदि यसो गर्न सक्यौँ भनेदेखि चाहिँ अपराध घट्छ पनि एउटा, अपराध चाहिँ नि राज्य समक्ष आउँछ पनि अर्को।
अन्तिममा हजुर
र मैले यसको चाहिँ उदाहरण भनेको चाहिँ फेरि पनि मैले सम्झना विकको केसलाई नै दिने गरेको छु। यदि राज्यले पीडित पक्षलाई त्यसरी चाहिँ नि अभिभावकत्व लिन्छ है भनेको भएदेखि सम्झनाभन्दा पहिला जुन साउनमा घटना घट्यो नि, ती बालिका 500 रुपियाँमा चाहिँ त्यो परिवारले मेलापत्र गर्दैन थियो र त्यो घटना बाहिर आउने बित्तिकै चाहिँ नि त्यो जो अपराधी थियो त्यो पहिल्यै जेल जान्थ्यो र सम्झनाले मर्नु पर्दैन थियो।
गर्दैन। हजुर कार्यक्रमको अन्तिममा आइपुग्यो। एकदमै छोटोमा भन्दा हामीले कार्यक्रम सुरुमा पनि जोडेका थियौँ, अब कोरोनाको कहर छँदैछ, यसका बावजुद पनि सुरक्षित ढङ्गले समाजलाई कसरी अगाडि बढाउने भन्ने विषयमा अलिकति स्पेसिफिक हुँदाखेरि चाहिँ कसरी जाने होला कोरोनाको कहर सँगसँगै समाजलाई सुरक्षित ढङ्गले अगाडि लैजाने, छोटोमा बताइदिनुहोस् न।
होइन, यसमा मूल कुरो भनेको चाहिँ बनेको कानुन के हो भन्ने खालको कुरो चाहिँ नि एउटा जानकारी गराउने काम गर्नु पर्यो। दोस्रो भनेको चाहिँ कानुन बनाउँदाखेरिमा सांसदहरूको जिम्मा हो, तर कानुन बनेर मैले त भन्छु त्यो के भन्छ सिंहदरबारको गेटबाट बाहिर निस्केपछि र बानेश्वरको चाहिँ नि संसद भवनको गेटबाट बाहिर निस्केपछि तपाईँको र मेरो कार्यान्वयनमा दायित्व बराबर हो। त्यसले गर्दाखेरि कानुन कार्यान्वयनको दायित्व एउटा नागरिकको कर्तव्यको हिसाबबाट पनि हामीले हेर्न जरुरी छ। र त्यसमा पनि अझै यो चाहिँ जुन खालको अपराधी खालका घटनाहरू छन्, अपराधी खालको घटनाहरू घट्न नदिनको लागि व्यक्ति होइन नागरिकहरू आफू सचेत हुनु पर्यो।
र त्यस पछाडि मैले मेरो चाहिँ चिनजानमा अथवा मैले देख्ने ठाउँमा मेरो चाहिँ होइन पहुँच भएको ठाउँमा घटनाहरू घट्दैछन् भनेदेखि मैले रोक्न पहल गर्नु पर्यो एउटा नागरिकको हिसाबले। र घटना घटिहाल्यो भने त्यसलाई राज्य समक्ष लैजानको लागि मेरो पनि दायित्व भनेर हरेक नागरिकले सोच्नु पर्यो। र राज्यमा पुगिसकेपछि राज्य संयन्त्रले त्यसमा कुनै कमजोरी नगरिकन कारबाही गर्नु पर्यो।
हस्,
र यदि त्यो कारबाही गर्दैन भने त्यसलाई पनि कारबाही गर्ने चाहिँ राज्यले अर्को कानुन बनाउनु पर्छ।
संयन्त्र बनाउनु। हस्।